नमस्कार, म आज अर्जुन ज्ञवाली। आज म विशेष त राजनीतिक सांस्कृतिक भन्दा अलिक फरक विषय, म आज मिडियाको विषयमा बोल्न गइरहेको छु। किनभने जस्तो हिजो हामीले पत्रकारिता सुरु गर्दाका दिनहरू, अर्थात् हिजो हामीले लेख्दाका दिनहरू, जस्तो मैले लेख्न थालेको 30 वर्ष भयो। मैले करिब 18-19 वर्षको उमेरदेखि विभिन्न पत्र पत्रिकाहरूमा लेखहरू लेख्न थालेँ। आजको दिनसम्म त्यो निरन्तरता छ। तथापि म पत्रकार होइन। मैले पुराना वरिष्ठ पत्रकार पदम ठकुराठी, जो पञ्चायतकालका चर्चित पत्रकार थिए, मैले पदम ठकुराठीदेखि डाक्टर शास्त्रदत्त पन्तसँग रहेर, उहाँहरूको मातहतमा रहेर मैले सम्पादक भएर पनि काम गरेँ। तथापि म पत्रकार होइन। मैले करिब 1.5 दर्जन पुस्तकहरू धर्म, संस्कृति, नेपालको राजनीतिक घटनाक्रमलाई लिएर मैले प्रस्तुत गरेँ। तथापि म लेखक पनि होइन, किनभने लेखक गार्गी र वेदव्यास हुनुहुन्छ। त्यसैले मैले आफूलाई लेखक पनि दाबी गर्दिनँ, पत्रकार पनि दाबी गर्दिनँ। र जस्तो नेपालको पत्रकारिताको विषयमा म आज यो विषयमा किन प्रवेश गर्न खोजेको भन्दा अहिले युग डिजिटलाइज भएको छ। जस्तो मैले अहिले तपाईँलाई यो भिडियो सम्प्रेषण गर्दा पनि मैले आफ्नो पर्सनल युट्युब च्यानलबाट तपाईँहरूलाई सम्प्रेषण गर्दैछु। युग डिजिटलाइज भएको छ। आज प्रत्येक व्यक्तिका हातमा सूचना एकछिनमै प्रवाह भएको छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। अब त्यो सूचना कति तथ्यपूर्ण छ, त्यो सूचना कति विश्वसनीय छ, अब दर्शकहरूले, पाठकहरूले आफैले यो समीक्षा गर्नुपर्ने बेला आएको छ। किनभने अब यसका दुईटा कुराहरू छन्। एउटा दुईटा कुराहरू के छन् भन्दा, जस्तो अहिले तपाईँ आफैमा के भन्दा अहिलेको समाज आफैमा के भन्दा मिडिया बनेको छ, आफैमा पत्रकार बनेको छ। जस्तो हिजो के थियो भन्दा केही मिडियाहरू थिए र तपाईँको के केही निश्चित घरानाका मिडियाहरू, जस्तो केही पार्टी र सङ्गठनले चलाएका पत्र पत्रिका मिडियाहरू र त्यस्तो समाचारमा निर्भर रहनु पर्थ्यो। उनीहरूले जस्तो समाचार सम्प्रेषण गर्थे त्यो समाचारलाई मान्नुपर्ने हुन्थ्यो र त्यसको क्रस चेक गर्ने अथवा त्यो समाचार गलत छ भने त्यसलाई क्रस चेक गरेर समाचार सम्प्रेषण गर्ने अथवा त्यसलाई के भन्दा यो हो, यो यस्तो हो है भनेर त्यसको जवाफ दिने माध्यमहरूको कमी थियो। किन भन्दा मिडियामा उनीहरूको एकाधिकार थियो। जस्तो र सूचना र सञ्चारको विकाससँगै होइन, विज्ञानको विकास, विज्ञान सँगसँगै सूचना सञ्चारको विकास सँगसँगै अहिले जसरी युग डिजिटलाइज भएको छ र जुन रूपबाट समाचार सम्प्रेषणहरू भएका छन् त्यसको समीक्षा पाठकवर्ग र दर्शक वर्गहरूले आफ्नो किसिमले गर्नुपर्ने अवस्था सिर्जना भएको छ। जस्तो तपाईँहरूले मैले भनेका कुराहरू तपाईँले समीक्षा गर्नुपर्छ। जस्तो अर्जुन ज्ञवालीले केही कुरा भन्यो भने तपाईँहरूले त्यसलाई समीक्षा गर्नुहोस्। समीक्षा गरेर त्यो पुष्टि हुन्छ कि हुन्छ। जस्तो तपाईँ आज बोलेको कुरा 10 वर्षपछि प्रमाणित हुन्छ कि, जस्तो विश्लेषण कस्तोलाई भनिन्छ भने तपाईँले अहिले गरेको कुरा 10 वर्ष, 20 वर्ष, 50 वर्षपछि घटनाक्रमले त्यो कुरालाई पुष्टि गर्ने, प्रमाणित गर्ने, त्यसका आधारहरू दिने कुरालाई विश्लेषण भनिन्छ। तर अब अहिले यहाँ विश्लेषणको नाममा कस्तो ल्याइएको छ भने व्याख्या र विश्लेषणका नाममा एउटा कन्सपिरेन्सी थ्योरी फैलाइएको छ। किनभने अब डिजिटलाइज दुनियाँ सँगसँगै अब अहिले धेरै जस्तो तपाईँसँग सामाजिक सञ्जालको रूपमा आफ्नो के भन्दा फेसबुक छ, आफ्नो ट्विटर अकाउन्ट छ, इन्स्टाग्राम छ, होइन, टेलिग्राम छ, तपाईँको आफ्नो युट्युब च्यानल छ। त्यसैले तपाईँ आफै डिजिटलाइज हुनुभएको छ। अब यसमा यो डिजिटलाइजसँगैको अर्को स्वाभाविक हो, यो के भन्दा जब विकास हुँदै जान्छ त्यसमा समस्याहरू पनि आउने गर्छन्। अर्को समस्या के छ भन्दा यसको सहजतासँगै अहिले अब मिडियाको नामबाट फेरि कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने मोडालिटी पनि बदलिएको छ। जस्तो हिजो के थियो भन्दा त्यो सञ्चार ठुला सञ्चार मिडियाहरूमा नियन्त्रित थियो। जस्तो नेपालको प्रारम्भिक कुरा गर्दा कान्तिपुरबाटै ल्याउँ। कान्तिपुरले आफूलाई नेपालको नम्बर 1 लिडिङ पत्रिका भन्छ। यो 46 सालपछि पञ्चायतमा भन्सारमा डाइरेक्टर भएर काम गरेका हेमराज गेवाली, यसलाई यो सुरुमा प्रारम्भ चाहिँ एकजना माडवारी व्यापारी श्याम गोयनकाले गरे र पछि श्याम गोयनकाबाट हेमराज गेवाली र कैलाश श्रीवाली यो पत्रिका कतिपयले हत्याएको भन्छन्, कतिपयले किनेको भन्छन्, त्यो उहाँहरूको कुरो हो। यो पत्रिका प्रारम्भ भयो र यसलाई अब यहाँ एक समय कस्तो भइदियो भन्दा कान्तिपुरमा लेखेको भनेपछि ब्रान्ड मान्ने प्रचलन भयो, जस्तो ब्रान्ड मान्ने प्रचलन भयो। कान्तिपुरमा लेख्ने लेखकहरू, कान्तिपुरका समाचारदाताहरू भनेका एउटा ब्रान्डेड गरियो यहाँ, होइन। तर के थियो भन्दा अब एकाधिकार थियो, होइन, एकाधिकार थियो। यहाँसम्म कि एउटै सञ्चार मिडियालाई जस्तो रेडियो, टेलिभिजन, पत्रिका होइन सबै दिनु हुँदैन भन्ने संसारको मान्यता विपरीत कान्तिपुरलाई टेलिभिजन पनि दियो, रेडियो पनि दियो र पत्रिका पनि दियो, होइन। यहाँसम्म त्यो पत्रिकाको एकाधिकार कायम रह्यो। जस्तो दुईटा समाचार होइन, जस्तो कान्तिपुरको दुईटा समाचार भन्नुहोस्, एउटा समाचार दरबार हत्याकाण्डको समाचार आलेख जो डाक्टर बाबुराम भट्टराईको, त्यो कन्सपिरेन्सी थ्योरी अन्तर्गत प्रयोग गरियो। पछि बाबुराम भट्टराईले आफैले मैले त्यो अन्दाजी लेखेँ, अब गल्ती भयो भने अब त्यसरी तपाईँको कसैलाई राक्षसीकरण गर्नका निमित्त त्यस प्रकारको विचार सम्प्रेषण गर्नु कति उपयुक्त थियो, कति उपयुक्त थिएन, होइन। त्यति बेला सम्पादक युवराजजी हुनुहुन्थ्यो, युवराज घिमिरे हुनुहुन्थ्यो एउटा। दोस्रो एकजना अत्यन्त ठग रसेन्द्र भट्टराई, उनलाई एकदम संसारको खरबपति। र अब रसेन्द्र भट्टराई भनेको त यस्तो हो कि मानव होइन, रसेन्द्र भट्टराईले व्यावसायिक रूपमा नेपालको अन्तर्राष्ट्रिय प्रतिनिधित्व गर्छ जस्तो गरी कान्तिपुरलाई अगाडि ल्यायो। कान्तिपुर काठमाडौँ पोस्टले त्यति बेला फायर साइडमा भूषण दाहाल हुनुहुन्थ्यो, उहाँले अन्तर्वार्ता पनि लिनुभयो। पछि त्यो रसेन्द्र भट्टराई अन्तर्राष्ट्रिय ठग रहेछन्। कतिपयले आत्महत्या गरेर मरे भन्छन्, कतिपयले हार्ट एट्याक गरेर भएर मरे भन्छन्, उनको मृत्यु भयो। यस प्रकारको समाचार सम्प्रेषण विगतमा यहाँका आफूलाई स्थापित भन्ने मिडिया हाउसबाटै भइरहेको अवस्था हो, होइन, यो नयाँ अवस्था होइन। अब पार्टीगत मिडियाहरू भनेको जस्तो पार्टीका तपाईँको चाहिँ के भन्दा पत्र पत्रिका भनेको उनीहरूले पार्टीको विचार सम्प्रेषण गर्थे। जस्तो कुनै समय दृष्टि नेकपा एमालेको मुखपत्र थियो, पछि बुधबार मुखपत्र भएर निस्क्यो। किनभने अहिलेको यो डिजिटलाइज संसारमा जन्मिएका नयाँ युवा युवतीहरूलाई पत्रकारिताको यो इतिहास थाहा नहुन सक्छ। मैले त्यो भएको हुनाले म आज यो पत्रकारितामा प्रवेश गरेँ। जस्तो कुनै समय तरुण साप्ताहिक भन्ने थियो, त्यसलाई नेपाली कङ्ग्रेसको मुखपत्र मानिन्थ्यो। देशान्तर साप्ताहिकलाई नेपाली कङ्ग्रेसको मुखपत्र मानिन्थ्यो, होइन। जस्तो जनादेश थियो, जनादेशलाई माओवादीको मुखपत्र मानिन्थ्यो। अब अहिले त युगदर्शन भनेर निस्केको छ। कुनै समय हाँक थियो, हाँकलाई नेकपा मसालको मुखपत्र मानिन्थ्यो, अहिले युगदर्शनलाई नेकपा मसालको मुखपत्र मानिन्थ्यो। यसरी पार्टीगत मुखपत्रहरू त एउटा विचारधारात्मक आफ्नो धारा होइन, एउटा वैचारिक विचारलाई लिएर पार्टी सङ्गठनका मुखपत्रहरू निस्कन्छ। तर यहाँ स्वतन्त्र भनिएका मिडियाहरू पनि यस खालको कन्सपिरेन्सी थ्योरीको प्रोपागन्डामा थिए। अब अहिले त संसार नै डिजिटलाइज भएको छ, तपाईँ आफै डिजिटलाइज हुनुहुन्छ, तर धेरै युट्युब च्यानलहरू खोलेका छन्, धेरै युट्युब च्यानलहरू तपाईँको चाहिँ खुलेका छन्। र यो अस्ति दुर्गा प्रसाईजी गिरफ्तारी हुनुभयो साइबर, उहाँले सायद पहिलोपटक उहाँ हाम्रो कसो ज्वाला सङ्ग्रौलाको विषयमा हो के अरे, उहाँको विषयमा उहाँले अब अलिकति गलत अभिव्यक्ति दिएको भनेर त्यसमा उहाँ जानुभयो। दोस्रो पटक करिब उहाँ सम्माननीय प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा टेलिकमको लगानीको फ्याक अडियोको केसमा उहाँ दोस्रो पटक जानुभयो। उहाँले पहिलो पटक सार्वजनिक हुँदा के भन्नुभएको थियो भने यो धेरै युट्युबहरू चलाउने धेरै यो आफूलाई पत्रकार भन्नेहरू त आफै प्रहरी रहेछन्, प्रहरी आर्मी पो रहेछन्, मैले त बल्ल यहाँ थुनामा आएर थाहा पाएँ भन्नुभयो। त उहाँले सत्य भन्नुभयो, किनभने यस्तो धेरै छन्, यस्तो धेरै छन्। अब त्यो नाम नल्याउँ है। र यस प्रकारका पात्रहरूले त्यही किसिमको समाचार सम्प्रेषण गर्छन्। यो दर्शकहरूले समीक्षा गर्ने हो होइन। दर्शकहरूले, पाठकहरूले, जसले सुन्छ उसले के भन्दा त्यसलाई समीक्षा गरेर ग्रहण गर्नुपर्छ। जस्तो म तपाईँलाई भन्छु, यो कस्तो हुन्छ भने तपाईँलाई मिडियाको कुरा, अब पहिला सेन्सर थियो, पत्र पत्रिकाहरू पनि नियन्त्रित थिए र उनीहरूले मिसन अनुसार समाचार सम्प्रेषण गर्थे। उनीहरूको मिसनभन्दा बाहिर उनीहरूले आफ्नो विचार दिँदैन थियो। कहिलेकाहीँ त्यो विचार उनीहरूको मिसनभन्दा बाहिरबाट क्रस फायर भयो भने ठ्याक्कै त्यो खालको विचारलाई उनीहरूले तुरुन्तै के भन्दा प्रभाव हुनबाट रोक्ने प्रयत्न चाहिँ उनीहरूले विगतदेखि नै गर्दथे। जस्तो यस्ता घटनाहरू धेरै छन् होइन, यस्ता घटनाहरू तपाईँको चाहिँ धेरै छन्। त्यो विगतमा ठुला सञ्चार मिडियाबाट पनि भएको थियो होइन। तर अब अहिले तपाईँको सूचना नियन्त्रण त सम्भव छैन। अब सूचना नियन्त्रण अहिले सम्भव नरहिसकेपछि अब बदलियो होइन, जस्तो भूमिका उनीहरूको बदलियो। उनीहरू कहाँ आयो भन्दाखेरि अब यो अहिलेको डिजिटल संसारलाई पनि उनीहरूले फरक मोडलबाट कब्जा गर्न आए। जस्तो त्यो उहाँले भन्नुभयो नि, हाम्रो दुर्गाजीले भन्नुभयो, धेरै तपाईँको युट्युब चलाउनेहरू त पत्रकार भन्नेहरू त पुलिस र सेनाका मान्छेहरू रहेछन् भनेर त्यो कुरा उहाँले सत्य भन्नुभयो होइन। त्यो एकदमै सत्य भन्नुभयो। धेरै चाहिँ उनीहरूका छन् र कतिपय त्यहाँ नजोडिएकाहरूलाई उनीहरूकै मान्छे तपाईँको लगाइन्छ र कन्सपिरेन्सी थ्योरी प्रयोग गरिन्छ। जस्तो अब यस्तो कसरी आउँछ भने तपाईँले अहिले बजारमा हेर्नुहुन्छ नि, जस्तो ज्योतिषहरू, ज्योतिष एउटा विज्ञान हो, हाम्रो वैदिक सनातन हिन्दू धर्मशास्त्र अनुसारको विज्ञान हो। अब जसरी विज्ञानले नौ ग्रह मान्छ, ज्योतिषले पनि के भन्दा नौ ग्रह नै मान्दछ र त्यो ज्योतिष साइन्स पनि हो। तर अहिले यहाँ तपाईँको यस प्रकारका पात्रहरू विभिन्न मिसन अनुसार त्यो धर्म संस्कृति र त्यो विज्ञानलाई बदनाम गर्ने गरी ल्याइएको छ। तपाईँले हेर्नुहुन्छ अब अहिले फेरि आउन थालेका छन्। गत साल एकजना मित्र आउनुभयो मसँग, उहाँ पनि लेख्नुहुन्छ, मैले उहाँको नाम भनिनँ, उहाँ आखिर आर्मीको सिआइडी हुनुहुँदो रहेछ। म कहाँ आउनुभयो, मसँग भेटघाट पनि हुन्थ्यो। अब यो दसैँभन्दा यता यो सत्ता परिवर्तन हुँदैछ, यो व्यवस्था जाँदैछ भन्नुभयो उहाँले। मैले भने नेपालको व्यवस्था परिवर्तन अब कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेका छ, इन्डो पश्चिमा केन्द्रबाट सम्भव छैन। भन्दा होइन, यो अब तपाईँको के भन्दा मैले तपाईँलाई डेटै दिएँ, असोज 22 या 24 गतेभित्र मुलुकको सत्ता र व्यवस्था परिवर्तन हुन्छ भन्नुभयो। अनि मैले पछि उहाँलाई भने, तपाईँले भन्नुभएको थियो, खै म त 23 गते यसो रेडियो सुनेर बसेको, टेलिभिजन हेरेर बसेको, केही भएन भन्नुभयो भने। अब त्यो के थियो भन्दा त्यसपछि यहाँ ज्योतिषहरू बोल्न थालेका थिए। अब असोज दसैँ यतै सत्ता जान्छ भनेर के उहाँले त्यो भन्नुभयो 2-3 महिना पहिला। त्यसपछि त्यो जब तपाईँको जुन असोजको पूर्व सन्ध्या हो, त्यसपछि विभिन्न ज्योतिषहरू भविष्यवाणी गर्न थाले। तपाईँले अहिले यो माघ 15 पछि यो सत्ता सङ्कट हुन्छ, फागुन पछि सङ्कट हुन्छ, अब रवि लामिछानेको यस्तो छ, चिना उसको यस्तो छ भनेर जो बोल्दै आउने ज्योतिषहरू छन् नि, यिनीहरू विगतमा बोलेको हेर्नुहोस् है। र यस खालका मान्छेहरूलाई ल्याएर कन्सपिरेन्सी थ्योरी बजारमा प्रयोग गर्नेहरू पनि हेर्नुहोस् है।
उनीहरूले बोलेको कुरा कति तथ्यमा पुगेको छ त? जस्तो एउटा अन्तर्वार्ता एकजना मित्रले लिनुभयो, भदौ 27 गते यो व्यवस्था जान्छ। अब उहाँ नेपालको चर्चित पत्रकार हो, उहाँले ठुलै मिडियामा काम गर्नुहुन्छ। अब आज त मैले यो जो भिडियो बनाउँदै गर्दा अब यो त के भन्दा आज पुस 28 हो होइन, उहाँले म त भदौ 27 भन्दा पहिले व्यवस्था जान्छ भन्नुभएको थियो, 27 कट्यो नि त होइन। जस्तो विश्लेषण के हो भन्दा, टिप्पणी के हो भन्दा, तपाईँले बोलेको कुरा अथवा तपाईँले विश्लेषण गरेको कुरा 10 वर्षपछिको अवस्था के हो होइन। 10 वर्षपछि तपाईँको त्यो भिडियो त तपाईँको युट्युब च्यानलमा रहिरहेको छ नि त, अथवा कुनै तपाईँको के भन्दा फेसबुक उसमा पनि रहिरहेको होला। तपाईँले गरेको विश्लेषण, तपाईँले गरेको व्याख्या, तपाईँले गरेको टिप्पणी ले कति कस्तो सन्देश दिएको छ होइन, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले दर्शकहरूले यसको समीक्षा यसरी आफ्नो किसिमले गर्नुपर्छ। जस्तो एउटा अन्तर्वार्ता लियो योगी सिंहनाथको, त्यो राजेन्द्र बानियाले लिनुभयो एबी न्युज टेलिभिजनमा। वास्तवमा मैले अब उहाँ सेनाको मेजरबाट हुनुभएको, योगी नारायणनाथबाट दीक्षा लिनुभएको एउटा गृहस्थ योगी, अत्यन्तै नेपाल एकीकरणको आध्यात्मिक शक्तिपातको बारेमा गहिरो ज्ञान राख्नुभएको राजेन्द्र बानियाजीले लिनुभयो त्यो अन्तर्वार्ता अन्ततः एबी न्युजबाट प्रसारणै भएन। तपाईँहरूले अहिले भन्दा अब एबी न्युजलाई एउटा राष्ट्रवादी विचारधाराको, एउटा नेपालको धर्म संस्कृति यो विषयलाई अलिकति सम्प्रेषण गर्ने टेलिभिजन भन्नुहुन्छ नि, वास्तविकता त त्यो त रहेनछ होइन, त्यो त आवरण मात्र रहेछ क्या होइन। पछि सायद मलाई लाग्छ राजेन्द्र बानियाले त्यही अन्तर्वार्ताको कारण एबी न्युज छोड्नुभयो। अहिले कता हिमालय टेलिभिजनतिर कतातिर उहाँले जस्तो प्रोग्रामहरू चलाइराख्नुहुन्छ। यस खालका मिडियाहरूले र यस खालका मिडियामा काम गर्ने पत्रकारहरूले हुन्, तिनलाई त तपाईँले अब देख्नु त ठुलो देख्नुहुन्छ। अब कान्तिपुरमा काम गर्ने अथवा नागरिकमा काम गर्ने, नयाँ पत्रिकामा काम गर्ने, हिमालय टेलिभिजनमा काम गर्ने होइन, तपाईँको एपिएनमा काम गर्ने भनेर तपाईँ चाहिँ ठुलो देख्नु, तर उनीहरूको निश्चित घेरा छ, त्यो घेराभन्दा बाहिरबाट उनीहरूलाई त्यो आदेश छैन। जस्तो मैले भने नि, जस्तो सिंहनाथ योगीको अन्तर्वार्ता रोकियो होइन, सिंहनाथ योगीको उनीहरूले यथार्थ मान्छे ल्याउँदैनन्। उनीहरूले के ल्याउँछन् भन्दा नेपालको मिडिया अमेरिकन डिप स्टेट घेराको नियन्त्रणमा छ अहिले पनि, त्यो नियन्त्रण घेराभन्दा बाहिर छैन। त्यसले उनीहरूले उस्तै उस्तै देखिने, तर कस्ता पात्र ल्याउँछन् भन्दा पश्चिमा कन्सपिरेन्सी थ्योरीसँग जोडिएका पात्रहरू ल्याउँछन्। जस्तो यो अब तपाईँको अब ठुला मिडियाबाट कन्ट्रोल भएन, किनभने अहिलेको डिजिटलाइज संसारमा अब विभिन्न युट्युब च्यानलहरू पनि खुले, अब सामाजिक सञ्जाल पनि त्यत्तिकै, सामाजिक सञ्जालले पनि त्यत्तिकै समाजलाई जोड्यो। त्यसपछि अहिले उनीहरू युट्युब च्यानल बिचमा उनीहरू अनलाइनतिर आए होइन, बिचमा सबै अनलाइनतिर आए। जब अनलाइनको आयो, अहिले उनीहरू के भन्दा युट्युब च्यानलतिर प्रवेश गरे। अब किनभने त्यो पनि कब्जा गर्नुपर्ने भयो नि त। त्यसैले तपाईँले यहाँ हेर्नुहोस् कस्ता मान्छेहरू ल्याइन्छ भने त्यो उनीहरूले गर्ने, उनीहरूले सम्प्रेषण गर्ने विचार होइन, उनीहरूले दिन खोजेको विषय के छ भन्दा कन्सपिरेन्सी थ्योरी छ कि होइन, त्यो जनतालाई भ्रमित पार्दैन होइन। त्यो तपाईँको के भन्दा उनीहरूले एजेन्डाको कुरा गर्दैनन्, उनीहरूले अहिलेको तपाईँको जुन संसारको परिस्थिति कतातिर गएको छ त्यो कुराको उनीहरूले चाहिँ के भन्दा त्यसको व्याख्या विश्लेषण त्यो जगतिर उनीहरूले चाहिँ गर्दैनन्। जस्तो कस्तो सम्प्रेषण गर्छन् भने, मैले यो तपाईँलाई फर इक्जाम्पल दिएको, जस्तो कान्तिपुरले फाल्यो दरबार हत्याकाण्ड भयो ज्येष्ठ 19 गते, 24 गते बाबुरामको लेख फाल्यो। त्यो लेख के फाल्यो भन्दा ज्ञानेन्द्र वाङचुक र गिरिजा लेड्डुप भनेर फाल्यो होइन। अब बाबुरामजी को हुन् भन्ने कुरा त अहिले बल्ल प्रश्न हुँदैछ, प्रश्न भइसक्यो होइन। किनभने त्यही बाबुरामलाई लगेर सेनाले अधिकृत क्याडेटको क्लास दिलायो पछिल्लो चरणमा, हैन? भने भारतीय इन्टेलिजेन्स एजेन्सीसँग उहाँ जोडिएको कुरा त सबै कुराहरू बाहिर आए। त्यो त प्रायोजित थियो नि त, हैन? त्यो के थियो भन्दा सेनाको सुरक्षा षड्यन्त्र, जो सेनाको तपाईँको जुन षड्यन्त्र थियो त्यसलाई ढाक्नका निमित्त कन्सपिरेन्सी थ्योरी प्रयोग गरिएको थियो। जस्तो अहिले त्यस्तै तपाईँको बजारमा आइरहेछन् है। मैले यो ज्योतिषबाट प्रारम्भ किन गरेको भने जस्तो एउटा मदनमणि दीक्षित अत्यन्तै परिपक्व पत्रकार, उहाँको समीक्षा पत्रिका निकै स्थापित पत्रिका हो, हैन? अब माधवी उपन्यासको लेखक, मैले साहित्यकार इतिहासप्रति राम्रो दखल राख्ने रामजी प्रसाद उपाध्यायसँग मैले यसै अर्जुन ज्ञवाली युट्युब च्यानलमा एउटा अन्तर्वार्ता लिएको छु साहित्य सम्बन्धी। उहाँले के भन्नुभएको छ भने उहाँ माधवीको सम्पादन गर्नुभयो रामजी प्रसाद उपाध्याय पोखरेलले। उहाँले माधवी जस्तो उपन्यास भारतमा पनि लेखिएको छैन भन्नुभएको थियो र राजेश्वर देवकोटाले त्यस्तो उपन्यास अझै 100 वर्ष लेखिने छैन भन्नुभएको थियो। उहाँ त्यो लेभलको दखल राख्ने मदनमणि दीक्षित। 70 सालको घटना हुनुभन्दा पहिला त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व, कम्युनिस्ट पार्टी विभाजन भएको थिएन, त्यसको नेतृत्व केशरजङ रायमाझीले गर्नुभएको थियो। त्यो पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो कमर शाह। उहाँ कमर शाह तराई मूलको मुस्लिम हुनुहुन्थ्यो। उहाँको पसल यो त्रिचन्द्रभन्दा अलि उतापट्टि थियो। अहिले उहाँको छोरा ज्वाइँले चलाउनुहुन्छ त्यो पुस्तक पसल जमलमा। अनि कमर शाह कहाँ एकजना ज्योतिष आएछन्, ल है त यो बिपीले यो शपथ खाँदाखेरि यस्ता विभिन्न कुराहरू मिलेका छैनन्, त्यसले गर्दा अब उहाँ पुस 1 गतेबाट रहनुहुन्न भने त्यो उहाँको जीवन एक महाअभियान भन्ने पुस्तकमै छ। अब यहाँका तपाईँको के भन्दा सेना र पुलिसको जागिर खाएका मिडियाकर्मीलाई त पढ्न परेन, किनभने आदेश मान्ने हो, होइन? फलाना ज्योतिषको लिइदियो भनेपछि लिइदिनु पर्यो, अनि उसले भविष्यवाणी गर्छ। अहिले फेरि आएका छन्, माघ 15 पछि यो व्यवस्था जान्छ, फागुन पछि रहँदैन, चैत तिनै मान्छे आएका छन्। त एकजना के ज्योतिष अङ्गिरस हो के भन्ने आएका थिए, तिनैले यो पोहोर साल असोज 30बाट उता जाँदैन भन्ने थिए। यो अहिले मैले अस्ति हेरेँ त्यो चुरोकुरो भन्ने केले ल्याएर रहेछ। अब यस्तै यस्तै अब फन्टुस कुराहरू समाजमा फैलाइदिने, होइन? तिनै ज्योतिषले हो गत वर्ष, होइन? मैले यो आम श्रोता र दर्शकहरूले यो बुझ्न जरुरी छ। तिनै ज्योतिषको जीवराम भण्डारीजीले लिएको पनि, होइन? अब यो अहिले यहाँका चल्दा फिर्दा भन्ने छन्, उनीहरूले पनि ल्याउने चाहिँ यस्तै पात्रहरू हो है, होइन? अब अहिले उनी कहाँ आएछन् भन्दा अब माघ 15बाट यो व्यवस्था रहँदैन, अब फागुनबाट रहँदैन भन्ने तिनै हुन्। गत साल असोजबाट रहँदैन भन्ने जुन व्यक्तिले, मैले तपाईँलाई अघि नै भने, मलाई पनि आएर यो असोज 22-24 गतेबाट व्यवस्था रहँदैन भनेर एकजना व्यक्तिले भनेको थियो। उसले गोर्खा एक्सप्रेसमा रेगुलर आर्टिकल लेख्छन् उनले प्रत्येक मङ्गलबार। मैले उनको नाम लिइनँ, उनको आवरण राजावादी तर अत्यन्त योगी नारायणनाथ विरोधी र नेपाल एकीकरण विरोधी, बाहिर देख्दा एकदम राजावादी है, सबभन्दा डरलाग्दो। त्यसैले मैले तपाईँहरूलाई भन्छु, मलाई सबभन्दा डर भनेको राजावादी र राष्ट्रवादी भन्नेसँग लाग्छ भन्नुको कारण चाहिँ यो है। अब अहिले आएका छन्, होइन, अन्टसन्टै भविष्यवाणी गर्दै आएका छन्। अब मैले यो प्रसङ्ग के ल्याएको छु भन्दा अन्तत त्यो पुस 1 को विषयमा जो त्यसपछि कमर शाहले त्यो ज्योतिषलाई मदनमणिजीकोमा पठाइदिनु भयो, त्यो जीवन एक महाअभियानमा उहाँले लेख्नु भएको छ, ए मदनमणिजी म त मुसलमान, मैले यो ज्योतिषको कुरा धेरै बुझ्दिनँ, त्यसैले माटसाब, उहाँलाई माटसाब भन्दा रहेछन्, मैले तपाईँको पत्रिकाको अफिसमा पठाइदिएँ भनेपछि अफिसमा गएँ। उनले अब मदनमणिजीसँग अब 70 साल पौष 1 गतेपछि बिपी रहन्नन् भने मदनमणिजीले फेरि मदनमणि दीक्षित त अब संस्कृतको पनि विद्वान, प्रकाण्ड विद्वान, उहाँले सुन्नुभयो कुरा। पछि राजा महेन्द्रको तपाईँको त्यो साहित्य हेर्ने तिनै ज्योतिष रहेछन्। यो मैले इक्जाम्पल किन दिएको भन्दा अहिले यो धेरै यो अन्ठसन्ठ मैले भने नि त्यो गत साल असोज 30 गतेभन्दा पहिला सत्ता जान्छ भन्ने जो जो ज्योतिषहरू थिए अहिले 15 गते जान्छ, फागुनमा यति बेला जान्छ, उति बेला त्यही खालका आएका छन् र एक दुईवटा फेरि नयाँ आएका छन् होइन। तपाईँले योभन्दा पहिला एकजना अर्जुन कार्की भन्ने निकै चर्चामा आयो नि, यहाँ के भन्दा 80 सालमा राजा आउँछन् भन्थ्यो, अहिले कता गए ती थाहा छैन, किनभने 81 साल त आयो नि होइन। एकछिनलाई यस्तो तपाईँको चाहिँ विचार सम्प्रेषण गरेर कन्सपिरेन्सी थ्योरी उनीहरूले प्रयोग गर्छन्। जस्तो भदौ 27 पछि व्यवस्था जान्छ भनेर अन्तर्वार्ता जीवरामजीले लिनुभयो, 27 त गयो, सायद मलाई लाग्छ त्यो 5-6 लाख 7 लाख कतिले हेरेका छन् त्यो, किन रमाइलो मानेर हेर्छन् क्या होइन। अब तपाईँको त्यो युट्युबरको धन्दा चलाएकोले के गर्छ भन्दा यस्तो कुरा त सनसनी भइदिन्छ र हेरिदिन्छ मान्छेले होइन। उसले त्यो आफ्नो के भन्दा ऊ हेरिरहेको हुन्छ, भ्युज हेरिरहेको हुन्छ, त्यसले समाजमा कस्तो असर पर्छ। जस्तो माघ 15 पछि अब यहाँ उथलपुथल हुन्छ, व्यवस्था जान्छ भने माघ 15 पछि फेरि आउँछ नि त होइन। त्यही मान्छेले भन्छ कि पोहोर साल जुन मान्छेले असोज 30 पछि व्यवस्था जान्छ भनेको थियो, यस प्रकारका पात्रहरू प्रयोग गरिन्छ। एकजना हुनुहुन्छ, उहाँ आफूलाई प्राध्यापक भन्नुहुन्छ, मैले नाम लिइनँ, उहाँ केबी रोकाएको बौद्धिक मञ्चको उपाध्यक्ष हुनुहुन्छ होइन। अब नेपालका प्राध्यापकको स्तर भनौँ, उहाँ तपाईँको पल शाहको विषयमा पनि बोल्नुहुन्छ, उहाँ नबोल्ने विषय चाहिँ केही पनि छैन होइन। यो फेरि उहाँको मात्र रोग होइन, आम धेरै उहाँको अन्तर्वार्ता भनेको सेनासँग जोडिएका युट्युबरहरूले लिने गर्छन् है। त्यो के हो भन्दा उहाँको काम के हो भन्दा कन्सपिरेन्सी थ्योरी फैलाइदिने, होइन, गइरहेको कुरा केही पनि छैन होइन, एउटा कन्सपिरेन्सी थ्योरी फैलाइदिने यो खालको धन्दा होइन, यो खालको धन्दा यहाँ छ। त्यसले गर्दा आम श्रोताहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा तपाईँले आफूले समीक्षा गर्ने हो होइन, तपाईँहरूले जज गर्ने हो क्या। जस्तो अहिले अन्टसन्ट ज्योतिषहरू बोल्दै आएका छन्, हिजो के बोलेका थिए त तिनीहरू, तपाईँले जज गर्ने हो, किनभने त तपाईँ आफै पनि डिजिटलाइज हुनुहुन्छ। जस्तो मैले भनेको कुरा तपाईँले पत्याउने होइन क्या, तपाईँले जज गर्ने हो होइन। अहिलेको मिडियालाई तपाईँले जज गर्ने हो, तपाईँले कति तथ्यमा छ कति तथ्यमा छैन होइन, त्यो कुराको समीक्षा गर्ने हो है। त्यसले पत्रकारले लेखेको सबै सत्य हुँदैन होइन, टिप्पणीकारहरूले टिप्पणी गरेको पनि सबै सत्य नहुन सक्छ होइन, नहुन सक्छ। हेर्ने तथ्यमा हो क्या होइन। जस्तो तपाईँको चाहिँ उसले ऊ विगतदेखि जो बोल्दै आइरहेछ त्यो कति उसका भनाइहरू कति तथ्यको नजिक छन् होइन, त्यो अहिलेका पाठकहरूले श्रोताहरूले अहिलेको आम डिजिटलाइज भएको सञ्चार मिडियाको युगमा त्यो समीक्षा गर्ने हो। र अब तपाईँको के हो भन्दा यो समीक्षा गर्नुपर्ने वास्तवमा मिडियाकर्मीहरूले हो होइन। जस्तो मिडियाकर्मीहरूले त यसको समीक्षा गर्नु परेन। मैले जसले आफूलाई पत्रकार भन्छ, जस्तो मैले भने नि मैले लेख्न थालेको 30 वर्ष हो, मैले आफूलाई पत्रकार भन्दैन होइन। म पत्रिकाको सम्पादकै पनि परिपक्व व्यक्तित्वहरूसँग बसेर गरेँ, म आफूलाई पत्रकार दाबी पनि गर्दैन। म 1.5 दर्जन पुस्तक लेखे पनि मैले आफूलाई लेखक पनि दाबी गर्दैन, म प्रस्तोता हो होइन। तर जसले आफूलाई पत्रकार दाबी गर्नुहुन्छ होइन, जसले आफूलाई मिडियाकर्मीको रूपमा दाबी गर्नुहुन्छ होला, तपाईँलाई एकछिन रमाइलो लागेको होला, तपाईँको आफ्नो धन्दा पनि होला, तर तपाईँले गरिराखेको, तपाईँले जो कन्सपिरेन्सी थ्योरी अन्तर्गत आफूलाई मिडियाकर्मीको रूपमा प्रस्तुत गरिराख्नु भएको छ, तपाईँले समाजमाथि कति घात गरिराख्नु भएको छ यो कुरा कहिले ख्याल गर्नुभएको छ? सोसाइटीमाथि कति अपराध गर्नुभएको छ? तपाईँले गलत विचार सम्प्रेषण गरेर अहिलेको समाज र सोसाइटीलाई कसरी तपाईँले भ्रमित पार्नु भएको छ यो कुराको कहिले पनि विचार गर्नुभएको छ? होला अहिले त तपाईँलाई चाहिँ के भन्दा एउटा ज्योतिष ल्याइदिनु भयो, हल्ला गरिदिनु भयो, ओहो यसको त यति हेरेछन् भन्यो होइन, होला त्यो हेरे बापत तपाईँलाई अलि धेरै पैसा पनि आउँछ होला, तपाईँ त्यसमा रमाउनु भएको छ होला, तर तपाईँले सोसाइटी र समाजलाई कति घात गर्नुभएको छ यस खालको गलत समाचार सम्प्रेषण गरेर।
कहिल्यै यो आम पत्रकारको हकमा हो। हिजो रसेन्द्र भट्टराईको समाचार सम्प्रेषण गर्ने कान्तिपुर मिडियाले सोसाइटीलाई के दियो, समीक्षा गर्नुहोस् त। जस्तो बाबुरामको आर्टिकल छाप्नुभयो युवराजजीले, म यो कुरामा युवराजजी अब्बल पत्रकार हो, उहाँ भारतमा काम गर्नुभयो। अब भारतको इन्डिया टुडेदेखि नेपालमा अहिले भएको पत्रकारमा उहाँलाई गिने चुनेका नेपालको टप पत्रकारभित्र मानिन्छ। म उहाँको पत्रकारितालाई सम्मान गर्छु, उहाँको त्यो लगानीलाई म सम्मान गर्छु। तर तपाईँले दरबार हत्याकाण्डपछि जुन बाबुरामको आर्टिकल छापेर समाजमा जुन दूषित विचार फैलाउनु भयो नि, त्यो आजीवन माफी योग्य छैन। किनभने आखिर तपाईँको चाहिँ राज संस्थाको प्रतिनिधिलाई बदनाम त तपाईँले गर्नु, त्यसले समाजलाई के प्रभाव पार्यो? एकछिनलाई त रमाइलो भयो होला, एकछिनलाई त्यति बेला कान्तिपुर 90,000 1 लाख चाहिँ नि 1.5 लाख पनि बिक्यो होला, किनभने मैले नै त्यो आर्टिकल 10 रुपियाँमा किनेर पढ्या हुँ भनेपछि होइन भयो होला। तर तपाईँले समाजलाई के दिनुभयो त होइन? आखिर तपाईँले नेपाल एकीकरणको लिगेसीको एउटा प्रतिनिधिलाई राक्षसीकरण गरेर सोसाइटीलाई तपाईँले चाहिँ कहाँ पुर्याउनु भयो? आजको अवस्था ल्याउनलाई तपाईँको भूमिका छ, आजको देशको यो स्थिति ल्याउनलाई तपाईँको भूमिका छ। त्यसकारण तपाईँ देशद्रोही नै हो। र अहिले जो मिडिया र युट्युबरहरू छन् नि, यस खालका अन्ठसन्ठहरू ल्याइरहेछन् नि, यो तपाईँहरूले पनि त्यही अपराध गरिराख्नु भएको छ, त्यही अपराध हो। हेर्नुहोस्, त्यसले के दिइराखेको छ समाजमा? जस्तो ल्याउनु भयो जीवरामजीले ल्याउनु भयो, भदौ 27 गते व्यवस्था जान्छ, गयो त होइन, 27बाट 28 आयो त के दिनुभयो तपाईँले समाजलाई? के सन्देश दिनुभयो? र तपाईँ जस्ता पात्रले ल्याउने होइन टेलिभिजनका तपाईँको चाहिँ अन्तर्वार्ताकारहरूलाई हामीले कसरी हेर्ने र आम जनसमुदायले यो रूपमा हेर्नुपर्छ। यस्ता पात्रहरूले कस्तो ल्याउँछन् होइन, कस्ता मान्छेहरू तपाईँको ल्याउँछन् र कस्तो तपाईँको चाहिँ विचार यिनीहरूले सम्प्रेषण गरेका छन् होइन। त्यसैले यो कन्सपिरेन्सी थ्योरी होइन, यो कन्सपिरेन्सी थ्योरी जस्तो अहिलेका युट्युबरहरूमा आएको छ। अब जस्तो दुर्गा प्रसाईले भने जस्तो धेरै त सेना र प्रहरीका सिआइडी छन्। अब एक दुईजना थिए, तिनलाई हामीले पनि सहयोग गऱ्यौँ, राम्रै होलान्, राम्रै गर्लान् भनेर सहयोग गऱ्यौँ। तर ती पनि कहाँ गए भन्दा त्यही धन्दामा गए होइन, त्यही धन्दामा गए। अब यो खालको धन्दा गरेर सोसाइटीलाई तपाईँको चाहिँ जुन दिग्भ्रमित पार्न खोजिएको छ, मैले यो इतिहास देखेको, फेरि यो अहिलेको समस्या होइन, यो इतिहास देखेकै समस्या हो होइन। जस्तो कान्तिपुरले बाबुरामको लेख सम्प्रेषण गरेर राजा ज्ञानेन्द्रलाई बदनाम त गर्यो, त समाजलाई के दियो त? यो अहिलेको अराजकता। उहाँको प्रेस स्वतन्त्रता, युवराजजीको प्रेस स्वतन्त्रताले दिएको त अहिलेको अराजकता हो नि त होइन। प्रेस स्वतन्त्रता भनेको तपाईँले फ्याक प्रोपागन्डा गर्नु त होइन, जे पनि बोल्नुलाई त होइन नि त, तथ्यमा हुनु पऱ्यो नि, तपाईँका प्रस्तुति आफ्नो खालका होला। अब यो अहिले जस्तो यस खालका अन्ठसन्ठ मैले अस्ति एकजनाको हेरेँ, यो म अहिले यो मिडियाकै विषयमा किन गएको भनेदेखि फेरि प्रारम्भ भयो यहाँ कन्सपिरेन्सी थ्योरीको लागि। जस्तो ऋषि धमलाजीले ल्याउनु भयो एकजना, त्यो फन्टस गुप्तचर हो त्यो ज्योतिष, अहिले एउटा नयाँ पात्र आएको छ। अब मैले धमलाजीले लिएपछि टिप्पणी किन गरेँ भने धमलाजीले त कहीँको आदेश नपाइकन त लिनु भएन होइन, किनभने फलानाको कहीँबाट लिए भनेर लिने कुरा हो। यो खालका पात्रहरू, यस्ता खालका नक्कली ज्योतिषहरू, यिनीहरू ज्योतिष पनि होइनन्, नक्कली ज्योतिषहरू हुन्। किनभने रियल ज्योतिषले यस्तो धन्दा गर्दैन अनि यस्ता अन्ठसन्ठ तपाईँको के भन्दा बोल्दै यस्तो भ्रमित पार्दै चाहिँ हिँड्दैन। अनि एकजना ज्योतिष आउनुभयो, अब शेरबहादुरजी 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भनेर, अनि कता हुनुहुन्छ उहाँ? र त्यो शेरबहादुरजीलाई 7 पटक प्रधानमन्त्री हुनुहुन्छ भन्ने ज्योतिषले तपाईँहरूलाई याद छै छैन? राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन थियो, कमल थापाले जित्दैछन् भनेर चाहिँ फाले है।
कमल थापाले जित्दैछन् भनेर फाले, अब महाधिवेशनमा त राजेन्द्र लिङ्गदेनले जिते। हेर्नुहोस्, ती कता छन् थाहा छैन, दाङतिर कताका हुन्। यस खालका पात्रहरू होइन, यस खालका पात्रहरू तपाईँहरूलाई रिस उठ्ला, किनभने सत्य त तितो हुन्छ नि र तितो यथार्थ हुन्छ नि त। अब यो कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पत्रकारहरूलाई पनि रिस उठ्ला, तर तपाईँले समाजलाई दिएको के हो? मुख्य कुरा यो हो क्या, होइन? मैले यहाँनिर जस्तो एउटा ठिक छ, तपाईँको समाचार सम्प्रेषण आफ्नो ठाउँमा होला, जस्तो एकजना तपाईँको चाहिँ के भन्दा कलाकारको नाङ्गो फोटो छापियो, त्यो फोटो छापिएपछि त्यसबाट अपमानित भएको महसुस भइसकेपछि त्यो कलाकारले आत्महत्या गर्नुभयो, होइन? त्यस खालका यहाँ वरिष्ठ पत्रकार छन्, मैले नाम लिइनँ, र यस खालका पत्रकारहरूले कहिले आत्मसमीक्षा गर्नुभएको छ? तपाईँहरूले त्यो आफ्नो गल्तीको कहिले समीक्षा गर्नुभएको छ? होइन? यहाँको पत्रकारिताको मैले भने यहाँको तपाईँको चाहिँ मिडियाकर्मीहरूको, जस्तो सुधीरजी सायद सम्पादक हुनुहुन्थ्यो नेपाल म्यागजिनको, सुधीरजी सम्पादक हुनुहुन्थ्यो, सुधीरजी अब्बल पत्रकार हो, म उहाँलाई सम्मानै गर्छु वैचारिक रूपमा विमति भए पनि, तर छदम नाममा त्यहाँ दुईटा पात्रहरूले लेखे, अजय पी नाथ र मनोज चौधरी। पछि त अब सायद हाम्रो रविन्द्र मिश्रजीले त मनोज चौधरीमा मैले को नाममा मैले नै लेखेको हुँ भनेर उहाँको नेपालका आर्टिकलहरूको कलेक्सन भूमध्य रेखा भन्ने पुस्तक नै फाइन प्रिन्टले छापेको छ, र अजय पी नाथको नाममा रुक्माङ्गद कटुवालले लेख्नु। अब त्यो के थियो भन्दा 46 सालमा राजा वीरेन्द्रले पनि अस्वीकार गरेको, राजा ज्ञानेन्द्रले पनि बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो। रक्षा र परराष्ट्र भारतलाई दिएर भए पनि दिएर भुटानी मोडलमा नेपालको राजतन्त्र राख्नुपर्छ भन्ने खालको सन्देश थियो त्यो राजाहरूले अस्वीकार गरेको कुरा। यो कस्तो पत्रकारिता हो? मैले भन्न खोजेको। त्यसैले पत्रकारिताको जिम्मेवारी पनि हुन्छ है, होइन? तपाईँले एकछिन यो कन्सपिरेन्सी थ्योरी बजारमा प्रयोग गरेर, होइन, अब यो अहिले तपाईँले हेर्नुहुन्छ नि, आज पनि यो व्यवस्था जान्छ, भोलि पनि व्यवस्था जान्छ, राजा आउँछन्, होइन? राजाले अहिलेको अवस्थामा यो आज पनि राजा आउँछन्, भोलि पनि राजा आउँछन् भनेर जो कन्सपिरेन्सी प्रयोग गरेकाहरूलाई म के भन्छु भने, होला तिमीहरूको धन्दा होला त्यो धन्दा चलाउने, किनभने यस्ता धन्दा विगतदेखि नै कान्तिपुरदेखि नै प्रारम्भ भएको धन्दा हो। अब यी अहिलेका तलकालाई के भन्नु, होइन? अहिलेको भू राजनीतिमा, होइन, भू राजनीतिमा राजा विवादित रूपमा आउनुहुन्न, यो कुरामा क्लियर हुनुहोस् है। विवादित रूपमा आउनु, यो सबै के भन्दा त्यही मैले अघि तपाईँलाई भने नि, यो ज्योतिष खालका जो भविष्यवाणी गर्नेहरू छन् नि, जस्तो भदौ 27 गते व्यवस्था जान्छ, अब माघ 15 गते जान्छ, अब फागुनबाट उथल पुथल हुन्छ, होइन? होइन, यहाँ चीन भारत तपाईँको के भन्दा चाहिँ अब अमेरिका एक ठाउँमा आयो, अब राजा आउँछ, होइन, यो व्यवस्था जान्छ, होइन, होइन, अब रवि छुटे, होइन, अब यो चाहिँ के भन्दा ओली गए, यस्तो खालको समाचार सम्प्रेषण, यो कन्सपिरेन्सी थ्योरी हो। र आम दर्शक र पाठकहरूले के बुझ्नु जरुरी छ भने तपाईँहरूले समीक्षा गर्नुपर्छ। जस्तो समीक्षा के भन्दा यस्ता जस्तो कुनै पात्र तपाईँको आयो भने यो पात्र विगतमा कस्तो बोलेको थियो, जस्तो कुनै पत्रकारले ल्यायो अथवा कुनै तपाईँको चाहिँ युट्युब च्यानल चलाउने पत्रकारले ल्याए अथवा ठुला मिडिया चलाउने पत्रकारले ल्याए, पत्रिकाले ल्याए भने त्यो मान्छे विगतमा कसरी बोल्दै आइरहेछ र त्यसले विगतमा दिएको सूचना कति तथ्यमा छ भनेपछि त्यही खालका पात्रहरूलाई उसले दोहोऱ्याइरहेछ भने त्यो कति तथ्यमा छ, त्यो तपाईँहरूले समीक्षा गर्ने हो आफूले, होइन, समीक्षा गर्ने हो। र यो युग त डिजिटलाइज हो नि, तपाईँको जस्तो मैले भनेकै तपाईँले चाहिँ के भन्दा पत्याउनु पर्छ भन्ने कुरा त होइन नि त, तपाईँले समीक्षा गर्ने हो। त्यसैले अहिलेको मिडियाको समाचार सम्प्रेषणको मोडालिटी के हो भन्दाखेरि, जो यहाँ लोकतन्त्रको सबैभन्दा बढी बखान गर्छन्, अब प्रजातन्त्रको सबैभन्दा बढी बखान गर्छन्, यो यिनीहरूको तपाईँको लोकतान्त्रिक प्रजातान्त्रिक होइन, होइन, यो अमेरिकन फ्रेमवर्क टिम हैन, जो डिप स्टेट जसले अमेरिकाको राज्य सत्ता नै चलाउँदै आइरहेको छ संसारभरि, जस्तो युक्रेनमा पनि यो खालका मिडियाहरू स्थापित गरे, उनीहरूले जेलेन्स्की तयार गरे र आज युक्रेनलाई, हैन, आज युक्रेनलाई युद्धमा धकेल्ने काम यस्तै मिडियाकर्मीहरूले गरेका हुन्। यो बुझ्नुहोस्, यस्तै जेलेन्स्की तयार गर्ने यस्तै मिडियाकर्मी हुन्, यस्तै मिडियाकर्मी हुन् जेलेन्स्की तयार गर्ने। र यहाँका मिडियाकर्मी भनेको समग्रमा म सबैलाई भन्दिनँ, जिम्मेवार पत्रकारिता गर्ने मित्रहरू पनि हुनुहुन्छ यहाँ, अब त्यस्ता अब्बल पत्रकारहरू पनि हुनुहुन्छ, जस्तो पिपल्स रिभ्यूको पुष्प प्रधान अब्बल पत्रकार हुनुहुन्छ, उहाँका आफ्नो होला। अब जस्तो ध्रुवहरि अधिकारी उहाँ एउटा अब्बल पत्रकार हुनुहुन्छ, जस्तो युवराज गौतम एउटा अब्बल पत्रकार हुनुहुन्छ। जिम्मेवार पत्रकारिता गर्ने साथीहरू पनि हुनुहुन्छ यस प्रकारका। म उहाँहरू जस्ता पत्रकारहरूलाई होइन भनेको, तर समग्र नेपालको पत्रकारिता ठ्याक्क जेलेन्स्की मोडलको पत्रकारिता छ र यो अहिलेको युट्युब च्यानलमा अझ डरलाग्दो गरी छिरेको छ है। यो जेलेन्स्की मोडलको पत्रकारिता अहिलेको युट्युबरहरूमा अझ डरलाग्दो गरी छिरेको छ। र जस्तो दुर्गाजीले भन्नुभयो, धेरै त के भन्दा पुलिसै रहेछन् युट्युब चलाउने, सेना नै रहेछन्, मैले त बल्ल पो थाहा पाएँ भन्नु, उहाँले बल्ल थाहा पाउनु भएछ, होइन, उहाँले बल्ल थाहा पाउनु भएछ। यो पहिलेदेखि थियो, होइन, यो पहिलेदेखि नै थियो र अहिले उनीहरू बदलिँदो तपाईँको डिजिटलाइज युग अनुसार उनीहरू के भन्दा अब अहिलेको डिजिटल संसारमा पनि प्रवेश गरे। त्यसैले हामीले मिडियालाई हेर्दा अब हामीले अहिलेको समाचार सम्प्रेषण गर्ने तरिका, टिप्पणीकारहरूलाई प्रस्तुत गराउने तरिका हेर्दा यो कन्सपिरेन्सी थ्योरी अझ तीव्र रूपमा आएको छ है, अझ तीव्र रूपमा आएको छ र यो तपाईँको रोक्यो। त्यसले जस्तो तपाईँहरूले ख्याल गर्नुहोस् है, यस्ता खालका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पात्रहरू ठुला या साना मिडियाहरू जो जसले ल्याउँछन् तिनले ल्याउने पात्रहरू सही पात्र होइन, होइन। अब यो भदौ 27 गते व्यवस्था जान्छ भन्ने जस्ता पात्र ल्याउनेले सही पात्र कहिले पनि छनौट गर्दैन। उसले के ल्याउँछ भन्दा सधैँ कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पात्र ल्याउँछ। जस्तो मैले कान्तिपुरको कुरा गरेँ, अब बाबुरामको लेख छापेर होइन नेपाल एकीकरणको लिगेसीलाई राक्षसीकरण गर्ने युवराजजीहरूले दिने समाचार त्यो कन्सपिरेन्सी थ्योरी अनुसारको समाचार आउँछ। उहाँहरूले ल्याउने पात्रहरू भनेको मिसनका पात्रहरू आउँछन् क्या। जस्तो अब माघ 15 गते व्यवस्था जान्छ, अब फागुनमा उथल पुथल हुन्छ, उथल पुथल हुँदै होइन यो खालका पात्रहरू भनेको यसरी प्रयोग भएका पात्रहरू। त्यसले यिनले ल्याउने, यिनको इतिहास हेर्नुहोस् कि यिनले विगतमा कस्ता मान्छे ल्याइरहेछन् र कस्तो विचार सम्प्रेषण गरेका छन्। मैले यहाँनिर यो एक दुईजनाको त नाम लिएको मात्रै भयो होइन। जस्तो तपाईँको दिपेन्द्रले हत्या गरे भनेर पुस्तक लेख्नेहरूले कस्तो खालको समाचार सम्प्रेषण गर्छन्, तपाईँहरू यो बुझिराख्नुहोस् है। जबकि तपाईँको त्यो दिन दिपेन्द्र 4 बजेसम्म एन्फामा छन् होइन, 7 बजेसम्म दिल्ली बजारको भोजन गृहमा छन् है, गुरुजीकोमा आएका छन् होइन। स्वयं दरबारमा त्यति बेला काम कार्यरत डाक्टर शास्त्र दत्तले पन्तले भन्नुभएको छ, यो माथिको निर्देशन भन्छन् होइन, यो दिपेन्द्रले हत्या गरेकै होइन भन्नुभयो उहाँले होइन। तर अब त्यो खालको विचार सम्प्रेषण गर्ने, कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पत्रकारहरूले कस्तो विचार सम्प्रेषण गर्छन् र कस्ता पात्रहरूलाई ल्याउँछ होइन। त्यसैले यो अहिले जो अब यो अहिले तपाईँको के भन्दा डिजिटल विशेष गरेर युट्युब च्यानलहरूमा यस खालको इन्टेलिजेन्स एजेन्सीको कन्सपिरेन्सी थ्योरी बढी प्रयोग भइरहेको छ होइन। किनभने यो कति बेलाबाट यो बढी प्रयोग भयो भने जब एमसिसी विरुद्ध, किनभने ठुला मिडियाहरूलाई त उनीहरूले कब्जामा लिएका थिए, वास्तवमा एमसिसीको भ्रम त साना मिडियाबाट चिरियो।
त्यो एमसिसीको भ्रम साना मिडियाबाट चिरिसकेपछि को रणनीति उनीहरूले अब यो तलको डिजिटलाइजलाई पनि कब्जा गर्ने किसिमले उनीहरू यता प्रवेश गरे, हैन, यता प्रवेश गरे। र यो मिसनरीमा अहिलेको तपाईँको जुन के भन्छ नेपाली सञ्चार मिडिया प्रयोग भइरहेको अवस्था छ। त्यसैले आम दर्शकहरूले, अब आम पाठकहरूले के बुझ्न जरुरी छ भने समाचार तपाईँको सम्प्रेषण हुँदैमा सबै सत्य हुन्छ भन्ने कुरा होइन, अन्तर्वार्ताकारले अन्तर्वार्ता लिँदैमा सबै सत्य हुन्छ भन्ने कुरा होइन। त्यो तपाईँले केलाउने हो है, त्यसको समीक्षा तपाईँहरूले गर्ने हो, होइन, त्यसको समीक्षा तपाईँहरूले गर्नुपर्छ, होइन। त्यसले यहाँको समाचार सम्प्रेषण भनेको जो जेलेन्स्की तयार गर्ने डिप स्टेट, जो अमेरिकनहरूले तयार गरेको प्रोपेगन्डा मिसनको पत्रकारिता छ नि, त्योभन्दा बाहिर निस्केको छैन, होइन, त्योभन्दा बाहिर निस्केको छैन। र मिडियामा आएका, होइन, सबै कुराहरू सत्य हुन्छन् र मिडियाकर्मीले सधैँ सत्य कुरा सम्प्रेषण गर्छ भन्ने कुरा होइन। त्यसले अहिलेको डिजिटलाइज युगमा आम श्रोताहरूले तथ्य के हो, सत्य के हो र कस्तो खालको पात्रले समाचार सम्प्रेषण गरिरहेको छ र कसरी गरिरहेको छ, यो कुराको समीक्षा आफै गर्नुपर्छ, होइन, आफै गर्नुपर्छ। किनभने युग डिजिटलाइज भएको छ। अब एउटा पोजिटिभ के हो भने एकातर्फ ठुला मिडियाहरूको एकाधिकार अन्त्य भएको छ, त्यो पोजिटिभ पक्ष हो भने अर्कोतर्फ त्यो एकाधिकारको अन्त्य सँगसँगै जुन डिजिटलाइज युगमा अहिलेको कन्सपिरेन्सी थ्योरी प्रयोग भएको छ, त्यसलाई फेरि समीक्षा गर्नुपर्ने अर्को पाठकहरूको अथवा दर्शकहरूको अर्को चाहिँ तपाईँको के भन्दा समस्या त्यहाँनिर सिर्जना भएको छ, त्यहाँ पनि त्यही प्रवृत्ति प्रवेश गरेको छ। त्यसैले अहिले यो खालका जो पात्रहरू अगाडि ल्याइन्छ, यस्ता पात्रहरूले सम्प्रेषण गर्ने विचार, यस्ता पात्रहरूले ल्याउने व्यक्तिहरू, प्रवृत्तिहरूदेखि आम श्रोताहरू अत्यन्त सचेत रहेर त्यसलाई त्यही रूपमा चाहिँ ग्रहण गर्न जरुरी छ। किनभने अब यस खालको कन्सपिरेन्सी थ्योरी विगतदेखि नै चलेको थियो, यो अहिलेदेखिको होइन। मैले यो प्रारम्भ नै कान्तिपुर मिडियाबाट किन गरेँ भनेदेखि यो सानाको मात्रै समस्या होइन कि अहिलेका युट्युबरहरूको मात्रै समस्या होइन, यो ठुलाहरूमा पनि त्यही समस्या छ। यहाँका ठुला वरिष्ठ भन्नेहरूमा पनि तपाईँको त्यही समस्या, मिसन के हो भन्दा त्यही हो, होइन, मिसन के हो भन्दा त्यही हो। त्यसैले यो सानाको कुरा मात्रै होइन, सानादेखि ठुलासम्म। त्यसैले पत्रकारितालाई हेर्दा, विचार सम्प्रेषणलाई हेर्दा तपाईँहरूले समीक्षात्मक रूपमा हेर्नुपर्ने हुन्छ। धन्यवाद।